तपाईँहरूको भिडियो ल, तपाईँहरूको भिडियो यो अरूले देखेर, तपाईँहरूको आफन्तहरू देखेर तपाईँहरूलाई खोज्दै आउनुभयो भने तपाईँलाई मैले कहाँ भेट्छु भन्नु त?
ल मलाई चाहिँ माछा पोखरी।
माछा पोखरी।
हजुर।
अनि हेर्नु, यो अवस्थामा मैले तपाईँहरूलाई भेटेको छु। अर्को पटक भेट्दाखेरि तपाईँहरू रुम लिएर बसेको भन्नुहुन्छ। अनि तपाईँहरू हेर्नु त, हात खुट्टा नधुएको कति महिना भयो तपाईँहरूले?
छ। मेरो त फुर्सदै हुँदैन, बेलुका आमालाई हेर्नुपर्ने। अनि अब आज पनि आज चाहिँ धुन्छु होला।
अनि तपाईँले त्यो के खानु भएको?
त्यही त भनेको सोलेसन भने।
कहाँ पाउँछ, कति पाउँछ त्यो चाहिँ?
त्यो सानो किसिमको पाउँछ।
कतिमा? समाखुसीमा।
120 रुपियाँ दिन्छ।
अहिले सम्पर्कमा छ कि छैन छोराछोरीहरू?
छोरी भेटे छैन, छोरा चाहिँ
छोरी चाहिँ भेट्दैन, छोरा चाहिँ भेट्छ यसले।
15 वर्ष।
15 वर्ष। अनि त्यो छोरा चाहिँ कसले पालिराखेको छ?
न्युट्री ट्याक्सीमा कुहिरे रे, कुहिरे।
हजुर, कुहिरेले लगेको छ। अनि पछि ऊ चाहिँ पढेर चाहिँ ठुलो हुन्छ। अनि तपाईँहरूलाई यो अवस्थामा देख्दाखेरि के सोच्नु होला? सुन्नु त दिदी, कहाँदेखि आउनुभएको? कहाँ बस्नुहुन्छ? कहाँ बस्नुहुन्छ?
ए हामी माछा पोखरी।
हजुर, माछा पोखरी। अनि यो बोतलहरू उठाउनु भएको तपाईँहरू श्रीमान श्रीमती?
कति हो? हजुर। अब के गर्नु त,
अनि सुत्नुहुन्छ चाहिँ कता?
कोठामै छ,
कोठा छ? बोल्नु मिल्छ भिडियोमा? भिडियोमा बोल्न मिल्छ?
मिल्छ, भइहाल्छ।
कति छ अनि कोठा भाडा तपाईँहरूको?
कोटबाट 3000 छ।
3000। अनि काम चाहिँ योभन्दा बाहेक अरू के गर्नुहुन्छ?
यसले सक्दैन,
ए, के भएको उहाँलाई चाहिँ?
उसले अलि कमजोर पनि छ अब।
अनि यसरी हिँड्नु भएको चाहिँ कति भयो?
हजुर,
यसरी हिँड्नु भएको चाहिँ कति भयो?
म त धेरै वर्ष भयो, सानोदेखि झोलामा फलाम खोज्थेँ, अनि ठुलो बरामा खोज्न थालेँ, फेरि अनि यो ठुलो भयो।
खै त कति भयो तपाईँहरूले खुट्टा नधुनु भएको?
अब हिँडाइँ गर्नुपर्छ बेलुका, हिँडाइँ गर्नुपर्छ बेलुका जाँदाखेरि।
हजुर,
अब होसै हुँदैन, अब
होसै हुँदैन खाएर।
खाएर त होइन, आमालाई चाहिँ हेर्नुपर्छ नि त मैले।
उहाँ चाहिँ कति वर्ष हुनुभयो?
यो पनि 40 साले हो।
40 सालको।
हजुर, बराबरै हो।
तपाईँहरू के थरी?
ऊ म छेत्री होइन, बाउ श्रेष्ठ भने श्रेष्ठ पऱ्यो नि। अनि यो चाहिँ राणा मगर।
मगर तपाईँ?
हजुर, यो पनि साह्रै बिरामी छ फेरि।
तपाईँको यो घाँटीमा के भएको? अलिकति आउनु त, के भएको तपाईँको यो चाहिँ?
के भएको होइन, नुहाइ पऱ्यो नि।
ए मैलो? ए भगवान।
त्यो चिकन ठाउँमा नै भने हो, नुहाएर आउनु अनि
तपाईँहरू त एकदमै खाएर एकदम गनाइराखेको पो रहेछ त तपाईँहरू त। के के खानुहुन्छ?
हजुर
के के खानुहुन्छ? खाएर गनाइराखेको छ त।
थोरै थोरै त खाइहाल्छ,
सुत्ने कोठा, अनि त्यहाँनिर खाना पनि खानुहुन्छ कि खानुहुन्न?
हुन्छ। खाना त अहिले हाम्रो चाहिँ फ्रीमा पनि छ।
किन तपाईँहरूको आउँछ, सरकारले दिएको छ?
त्यहाँ सञ्जय दाइले दिएको छ, अनि जे माकाले दिएको छ। यहाँ शिव मन्दिर छ नि उता, यहाँबाट सरेर तोखोला साइड, त्यहाँ फ्रीमा खाना दिइरहेछ।
ए बाहिर खाने खाना। अनि यो गरी उठाएर कमाएको पैसाले चाहिँ जाँड रक्सी खाने। अनि कहिलेसम्म तपाईँहरू यसरी जिन्दगी, अहिलेसम्म त तपाईँहरू बसिराख्नु भएको छ, त्यस्तो धेरै उमेर पनि भएको रहेन रहेछ तपाईँहरूको, होइन?
ल
अनि कहिलेसम्म तपाईँहरू भोलि पर्सि चाहिँ बिरामी भयो, एउटा रोगले च्याप्यो भने चाहिँ कसले हेर्छ तपाईँहरूलाई?
आमै बिरामी, के गर्नु,
तपाईँको परिवार चाहिँ कता हुनुहुन्छ
गइसक्यो, छोरी बिहे गरेर गइसक्यो होइन।
भन्नाले? तपाईँको छोरी? कहाँ जानुभयो?
को यसलाई थाहा हुनुपर्ने।
तपाईँहरूले ढाँट्नु भएको जस्तो छ, तपाईँहरू श्रीमान श्रीमती होइन जस्तो लाग्यो।
होइन, सत्य भगवान कसम। ओ यसलाई सोध्नु ल, यसले कान सुन्दैन कि, यसको कानै बन्द गराएको छ, के भयो? वीरमसन लाग्यो भने पो कानै बन्द गरेर। तेरो छोरी कहाँ बिहे गरेर कहाँ गएको, छोरा कहाँ पढ्दैछ भन्दै त।
छोरा खाडीचौरमा,
खाडी चौर।
अलि यता आउनु न तपाईँ ल। छोरा चाहिँ कता रे?
ल
छोरा खाडीचौरमा,
खाडी चौर एयरपोर्ट भन्दै यतापट्टि होला।
मास्क फुकाल्नु त। ए
छोरी बिहा गरेर गइसक्यो।
बिहे गरेर चाहिँ कता गएको? अहिले कन्ट्याक्टमा चाहिँ छ कि छैन?
हजुर,
अहिले सम्पर्कमा छ कि छैन छोराछोरीहरू?
छोरी भेटे छैन, छोरा चाहिँ
छोरी चाहिँ भेट्दैन, छोरा चाहिँ भेट्छ यसले।
ए अनि के भन्छ त नि भेटेर छोराले चाहिँ?
छोराले राम्रै भन्छ। छोरा सानै छ।
अस्तिसम्म त्यस्तो भएको थिएन।
कति वर्षको?
फेरि
कति वर्षको छोरा चाहिँ?
कति वर्षको छ अरे अन्त? अब
छोरा अहिले कति 15 वर्ष।
15 वर्ष। अनि त्यो छोरा चाहिँ कसले पालिराखेको छ?
न्युटी डेस्कमा कुहिरे रे, कुहिरे।
हजुर, कुइरेले लगेको छ। अनि पछि ऊ चाहिँ पढेर चाहिँ ठुलो हुन्छ, अनि तपाईँहरूलाई यो अवस्थामा देख्दाखेरि के सोच्नु होला होइन?
त्यो त होला।
कतिजनाले सम्झाएको छ तपाईँहरूलाई?
हजुर,
कतिजनाले सम्झायो तपाईँहरूलाई?
हामीलाई धेरैले सम्झाएछ।
अनि तपाईँ त दाइ, तपाईँ त नि तपाईँ त पहिलादेखि नै यसरी नै बसेको भन्नुभयो होइन?
बाटो बोक्न सक्दैन हो, धेरै भयो, म धेरै वर्ष सानोदेखि फलाम टिप्दै हिँडेँ म,
किन तपाईँ चाहिँ सानोदेखि नै अनि फलाम टिप्नु भएको?
के गर्नु
तपाईँको परिवार सानोमा
हजुर।
सानोमा परिवार चाहिँ हुनुहुन्थेन?
पहिलाको कि अहिलेको?
हजुर, पहिलाको।
पहिलाको झापा चौधरी बिहे गरेर गइसक्यो, छोरी छ उहाँ पनि मेरो।
अनि तपाईँहरू अनि खाएर बस्ने होइन नि त यसरी।
त्यो चौधरी मान्छेलाई होइन, मेरो सालो पनि हो अशोक होइन, त्यसलाई गाडी लाने गङ्गोपुमा होइन, अनि पशुपति जलाउनु नदिँदो रहेछ कि चौधरीलाई, अनि उहीँ लग्यो माइखोला, गाडीमा हालेर लिएर गयो। उसको आमा बुवाले घर बनायो उसको पैसाले, कति 10 लाख रुपियाँ दिएको थियो गाडीले हान्दाखेरि, अनि उसले घर बनायो उसको नाममा।
अब तपाईँहरू कतिन्जेल यसरी टिपेर बस्नुहुन्छ? कतिन्जेल यसरी बाँच्नुहुन्छ? अनि तपाईँहरूलाई बिरामी भयो भने कसले हेर्ने? को जिम्मेवारी भन्नु त?
त्यो त कोही पनि छैन नि।
आज राति सुत्नु भयो कि सुत्नु भएन? निदाउनु भयो?
सुत्यो।
कति घन्टा जति निदाउनु भयो?
म त 3 बजी उठेको, अनि मजाले सुत्यो। आमालाई नै उठायो, चिया पकाइदिएँ।
ए
आमा नि 82 वर्षको छ
ए आमा पनि तपाईँहरूसँगै हो?
सँगै।
ए भगवान्, तपाईँहरूको मोबाइल नम्बर छ कि छैन? मोबाइल तपाईँसँग पनि छैन?
मैसेज छैन। यो बोक्दै
कहिले पनि बोक्नु भएन तपाईँहरूले? अनि यसरी यसरी टिपेर अनि जाँड खानुको सट्टा यसरी टिपेर कमसेकम एउटा टुकटुके मोबाइल, सादा मोबाइल त 1000मा 1500मा आइहाल्छ नि, बोक्दा त हुन्छ नि।
त्यो त हो। एउटा कुरो चाहिँ म पुल कटेर अँध्यारोमा आउँछु नि, त्यहाँ गोजी छाम्छ, गाँजा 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 भनेर गोजी छाम्छ, अनि लिएर हिँडिदिन्छ कि। अस्ति मेरो 300 रुपियाँ लिएर हिँड्थ्यो
ए तपाईँ त्यो यो कमाएको पैसाले गाँजा खानुहुन्छ?
होइन भने गाँजा गाँजा भनेर गाँजा छाम्न आउँछ होइन, अनि पैसा भेटेर लिएर हिँडिदिन्छ।
अनि तपाईँहरू राति भएपछि यसरी हिँड्ने होइन नि त खुलायाममा नि।
त्यही बेला
तपाईँहरूको कोठा छ भनेपछि त कोठामा बस्नु पर्यो होइन?
पुलको यतापट्टि नै हो। मलाई के थाहा छैन, गाँजा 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 भन्यो, गोजी छामेँ, ब्यागमा पैसा थियो लिएर हिँडिदिएँ। त्यो बेला 300 कमाएको थिएँ, त्यो पनि लिएर थिएँ।
ल अब तपाईँहरूलाई मैले देखिहालेँ होइन। अब मेरो तर्फबाट तपाईँहरूलाई
म यहाँ ओसम्म जानु लागेको थिएँ।
यो 500 रुपियाँ तपाईँहरूलाई दिन्छु होइन। अब तपाईँहरूको जिन्दगी तपाईँहरूकै हातमा छ। भोलिको दिनमा तपाईँहरू बिरामी भएर चाहिँ होइन, अब यताउता अलिअलि नर्मली तपाईँहरूलाई रुगाखोकी नै लाग्यो भने पनि कसले पैसा तिर्छ? सक्दैन नि होइन। अब मैले यहाँ भिडियो गरेको छु, हेर्नु हुन्छ नि तपाईँहरूको भिडियो।
ए भइहाल्छ भइहाल्छ।
ल तपाईँहरूको भिडियो यो अरूले देखेर, तपाईँहरूको आफन्तहरू देखेर तपाईँहरूलाई खोज्दै आउनुभयो भने तपाईँलाई मैले कहाँ भेट्छु भन्नु त?
ल मलाई त्यही माछा पोखरी।
माछा पोखरी।
हजुर,
अनि हेर्नु, यो अवस्थामा मैले तपाईँहरूलाई भेटेको छु। अर्को पटक भेट्दाखेरि तपाईँहरू रुम लिएर बसेको भन्नुहुन्छ। अनि तपाईँहरू हेर्नु त, हात खुट्टा नधुएको कति महिना भयो तपाईँहरूले?
दुःख मेरो त फुर्सदै हुँदैन, बेलुका आमालाई हेर्नु पर्ने। अनि अब आज पनि आज चाहिँ धुन्छु होला।
अनि तपाईँले त्यो के खानु भएको?
त्यही त भने त सोल्युसन भने
कहाँ पाउँछ, कति पाउँछ त्यो चाहिँ कतिमा?
त्यो सानो किसिमको पाउँछ।
सोनाखुसीमा।
120 रुपियाँ दिन्छ।
तपाईँहरूको यस्तै यस्तै तपाईँहरूको सङ्गतहरू अरू पनि हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
यस्तै तपाईँहरू जस्तै अरू कोही पनि साथीहरू त्यतै हुनुहुन्छ सबैजना?
कतिजना सुतेको छ त्यहाँ? यस्तो पारिपट्टि होइन, बिजीमलको ठ्याक्कै यतापट्टि 3जना, उता 2जना, 5जना सुतिरहेको थियो।
अँ
तर यस्तो ऊ होइन, ऊ त रातभरि काम गर्ने हो क्या, धेरै पैसा कमाउँछ, रातभरि काम गर्ने सुत्छ।
अँ। अनि राति काम गर्ने पैसा कमाउनेहरू पनि अनि बाटोमा सुत्छन्
यस्तो उसमा सुते हो, यो झाङ छैन हो त्यसमा।
पेटीमा। तपाईँहरू चाहिँ ठ्याक्कै कहाँनिर सुत्नुहुन्छ भन्नु त?
हजुर
तपाईँहरू चाहिँ ठ्याक्कै कहाँनिर सुत्नुहुन्छ?
म त कोठामा कुमारथान
कहाँ भन्नुभयो?
तरकारी बेच्छ नि माछा पोखरी हो, त्यहाँबाट भित्र कुमारथान
अँ छ नि, पक्का छ नि तपाईँको कोठा?
हो।
ल।
अब तपाईँलाई के ढाक्ने हो, कुमारथान तरकारी बेच्ने ओह्रालो त्यहाँ गएपछि एउटा मन्दिर बन्दैछ होइन, हो त्यहाँबाट अलिकति भित्र हो।
अँ अँ। कोठा के अरे घरमै बस्नुहुन्छ नि?
घरमै हो, हामी तल छेडीमा छ है, फेरि चार तले हो तर हामी छेडीमा छ।
अँ। ल, तपाईँहरूको यो अवस्था अर्को पटक देख्न नपरोस्, सकेसम्म तपाईँहरू परिवर्तन हुनुहोस्।
हुन्छ
अब यो मैले तपाईँलाई जाँड खानुको लागि दिएको होइन नि, बुझ्नुभयो?
होइन, म त फुटबल खेल्न जान लाग्यो अब, अहिले त
के गर्नलाई जान लागेको?
फुटबल खेल्छ क्या ऊ सब हो, त्यहाँ मिनट धेरै हुन्छ कि।
अँ। अनि हेर्नु त, उहाँ थरर कामिराख्नु भएको छ होइन? खाना नखाएर जाँड मात्रै खाएर हो यो।
खाना खाएको हो, यसलाई वीर मसान लागेको छ अरे कि
तपाईँहरू मसान ससानको कुरा गर्नुहुन्छ, अहिलेको जमानामा केही पनि हुँदैन त्यस्तो मसान ससान।
के उसले भन्यो त्यस्तै भनिरहेको छ
कसले भनेको?
देखाउने ठाउँमा।
किन देखाउनु त, नदेखाउने? तपाईँलाई अनि कमजोरी भएर थरर कामिराख्नु भएको छ, तपाईँ त्यो जाँड रक्सी खाएर काम्नु भएको हो। जाँड रक्सी अलिक कन्ट्रोल गर्नु, खाना बेसी खानु।
उहाँ सपको पनि लग्यो हो ट्याक्सीमा अस्तिमा, अनि सलाम पानी हालिदिनु भनेको त्यो बालाजी पुलको उता ठुलो हस्पिटल छ नि हो, त्यहाँनिर सलाम पानी दिनु भनेको थियो, यो कमजोरी पनि भयो हो।
कमजोरी हुनुभएको छ, खाना खानु है।
ल
यो पैसाले आज खाना खानु बिहान, रक्सी नखानु ल।
ए हुन्छ